कर्णाली प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2080-81 का लागि नीति तथा कार्यक्रम ल्याउने तयारी गरेको छ। ठूला र महत्वाकांक्षी आयोजना नभई कार्यान्वयन गर्न सकिने, रोजगारी सिर्जना गर्ने, सबै समुदायले अपनत्व महसुस गर्ने, प्रदेशको विकास र समृद्धिलाई टेवा पुग्ने आयोजना नीति तथा कार्यक्रममा समावेश गर्न कर्णालीवासीको सुझाव देखिएको छ।
कर्णाली प्रदेश सरकारले विगतमा ल्याएका नीति तथा कार्यक्रम र बजेटमा केबल कार, सुरुङमार्ग, सरकारको आफ्नै एयरलाइन्सदेखि किसानलाई सुनको हलो दिने जस्ता ठुल्ठुला सपना बाँड्यो। सुन्दा आकर्षक लाग्ने यी कुनै पनि योजना कार्यान्वयनमा भने आएनन्। पछिल्ला 5 आर्थिक वर्षमा ल्याएका नीति तथा कार्यक्रम जनमुखी हुन नसकेकाले प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2080-81 का लागि ल्याउन लागेको नीति तथा कार्यक्रममा कार्यान्वयन गर्न सकिने र नागरिकको जीवनस्तर बदल्न सक्ने आयोजना समावेश गर्न कर्णालीवासीको आग्रह छ।
कर्णाली प्रदेशका समग्र जनताहरूको जीवनलाई कसरी सहज बनाउन सकिन्छ भन्ने खालको बजेट र जनतालाई छुने खालको बजेट र त्यो खालको नीति तथा कार्यक्रम भयो भने जनताको जीवनस्तर परिवर्तन हुने।
किसानहरूलाई उहाँहरूको समस्या कसरी समाधान हुन्छ, उहाँहरूलाई कसरी हामीले सिमट्न सक्छौँ, त्यो किसिमको नीति ल्याउनुपर्छ।
सरकारले ल्याउने नीति तथा कार्यक्रम सबै वर्ग र समुदायले अनुभूति गर्न सक्ने हुनुपर्ने मुस्लिम समुदायको माग छ। कर्णालीका सुर्खेत, दैलेख, जाजरकोट, रुकुम पश्चिम र सल्यानका केही स्थानमा यो समुदायको बसोबास छ। तर यसअघिका कुनै पनि नीति तथा कार्यक्रमले मुस्लिम समुदाय लक्षित योजना समावेश गरेका थिएनन्।
मस्जिदको कुरा छ, मदरसा सञ्चालन भइरहेको छ, अहिले मावि लेभलसम्मका मदरसाहरू सञ्चालन भइरहेका छन् र कब्रस्तानका लागि चाहिँ अथवा चियानघाटको लागि चाहिँ पनि छुट्टै खालको व्यवस्था हुनुपर्ने एउटा समुदाय हो। यो समुदायलाई चाहिँ नीति तथा कार्यक्रममा कुनै पनि हिसाबले चाहिँ समावेश गरिएको चाहिँ छैन अहिलेसम्म पनि।
प्रदेश सरकारले पनि कर्णालीको समृद्धि र विकासलाई टेवा पुग्ने गरी नीति तथा कार्यक्रम ल्याउने बताएको छ। विगतमा भएका कमी कमजोरीलाई ध्यानमा राख्दै अबको नीति तथा कार्यक्रममा ठूला र सपनारूपी कार्यक्रम नभई कार्यान्वयन गर्न सक्ने आयोजनाहरू समावेश गर्ने सरकारको दाबी छ।
हामीले पुरा गर्न सक्ने र आवश्यकतामा आधारित हाम्रो चाहिँ नीति तथा कार्यक्रम आउँछ र त्यसैलाई नै टेकेर हाम्रो चाहिँ बजेटहरू हामी प्रस्तुत गर्दैछौँ।
सरकारवाला निकायले भने जस्तै प्रदेश सरकारले नीति तथा कार्यक्रममा सबै वर्ग समुदायको प्रतिनिधित्व हुने र कार्यान्वयन गर्न सकिने गरी योजना समावेश गरेको खण्डमा निर्धारित लक्ष्य हासिल गर्न सघाउ पुग्नेछ भने नागरिकले सरकारको अनुभूति गर्न पाउनेछन्। कान्तिपुर समाचारका लागि कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत।